प्रतिपक्ष चुनावमा जान तयार छैन। 31 अक्टोबरमा बेलायत युरोपियन युनियनबाट अलग हुनको लागि प्रधानमन्त्रीको जुन निर्णय थियो त्यसलाई पार्लियामेन्टले रोकिदिएको छ। नमस्कार, म एभरेस्ट गौतम। बेलायत जस्तो प्रजातान्त्रिक देश, प्रजातन्त्रको जननी मानिने देशमा संवैधानिक सङ्कट खडा भएको छ। विश्वको संविधान नभएको देशमा संसदले सबै नियम कानुनहरू बनाउने गर्छ। प्रधानमन्त्री बोरिस जोन्सन 2 दिनमा 3 पटक संसदबाट पराजित भइसकेका छन्। पूर्व प्रधानमन्त्री ट्रेजा मेले संसदबाट 3 पटक ब्रेक्जिटको विषयलाई लिएर असफल भएपछि उनले राजीनामा दिएकी थिइन् भने प्रधानमन्त्री बोरिस जोन्सनले अक्टोबर 15मा चुनाव गराउनको लागि प्रस्ताव राखेका थिए, तर प्रतिपक्षले अस्वीकार गरिदिएको छ। प्रतिपक्षले संसदमा पुनः 31 अक्टोबरमा हुने भनिएको ब्रेक्जिटको विषयलाई पुनः लम्ब्याउने विषयमा मतदान गरिसकेको छ। 3 वर्षभन्दा अगाडि बेलायती जनताले बेलायत युरोपियन युनियनबाट अलग हुने पक्षमा मतदान गरेको निर्णयलाई आनाकानी गर्दै निकै धकेलिँदै आइरहेको अवस्था यहाँ छ। अब एक थरी भन्छ बेलायत युरोपियन युनियनबाट अलग हुनु हुँदैन, अर्को थरी भन्छ बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ, बेलायती जनताले त्यो म्यान्डेट दिइसकेको छ, डिल हुन सक्दैन, डिल गर्नको लागि तयार हुँदैनन् भने अब गर्ने के त? 434 सदस्य चाहिनेमा 298 मात्र भएकाले प्रतिपक्षीहरूले मतदान त्यसमा नगरेको, चुनाव नचाहेकाले अस्वीकृत भएको सभामुखले जनाए। तर चुनावमा केही सर्वेक्षण अनुसार जब उनी प्रधानमन्त्री हुनुभन्दा पहिला 25% बेलायती जनताको समर्थन रहेको थियो भने अहिले 35% बेलायती जनताको समर्थन रहेको सर्वेक्षणले देखाएको छ भने लेबर पार्टीको सर्वेक्षण अनुसार जम्मा 25% देखिएको छ भने लिबरल डेमोक्रेट पार्टीको 22% देखिएको छ र ब्रेक्जिट पार्टीको समर्थन घट्दै गएर करिब 11% देखिएको। उता अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले बोरिस जोन्सनको विषयमा टिक्का टिप्पणी गरेका छन्। उनी भन्छन्, कसरी जित्ने हो बोरिस जोन्सनलाई थाहा छ, उनको विषयमा धेरै चिन्ता गरिरहन जरुरत देखिँदैन भन्ने अभिव्यक्ति दिएका छन्। यता प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो पक्षमा मतदान नगरेका 21 जना सांसदहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको देखिन्छ। पूर्व 9 जना मन्त्री सहित 21 जना सम्भावित प्रधानमन्त्रीका सांसदहरू पार्टीबाट निकालिनुले निकै चुनौतीपूर्ण अवस्थामा बोरिस जोन्सन रहेको देखिन्छ। प्रधानमन्त्री बोरिस जोन्सन निकै अप्ठ्यारो अवस्थामा परेकाले उनी ढिला कि चाँडो चुनाव हुने निश्चित भए पश्चात चुनावको लागि प्रचार प्रसारमा उनी जनता समक्ष निस्किएका छन्। अब प्रतिपक्ष निकै अप्ठ्यारो स्थितिमा परेको देखिन्छ। 2017मा चुनाव भए पश्चात सरकार बहुमतमा नरहेको, अल्पमतमा रहेको विषयलाई लिएर चुनावको माग गर्दै आएको प्रतिपक्षले फेरि जनरल इलेक्सन प्रधानमन्त्रीले टेबल गर्दा रिजेक्ट अर्थात् अस्वीकार गर्दै ब्रेक्जिटलाई पुनः धकेल्ने विषयमा मत राखे पश्चात ब्रेक्जिटको विषयलाई एउटा पार लगाएपछि मात्र चुनावमा जाने उनीहरूको आकांक्षा देखिएको छ। देखिन्छ राजनीति आफ्नो पक्षमा नआउन्जेलसम्म त्यसलाई पछाडि राख्ने र आफ्नो पक्षमा जब पर्ने देखिन्छ त्यति बेला पुनः चुनावको लागि जाने देखिन्छ। तर यो त्यति सत्य नहुन सक्छ। 2017 पूर्व प्रधानमन्त्री ट्रेजा मेले सबै सर्वेक्षणमा उनले सोचेकी थिइन् कन्जर्भेटिभ पार्टीको 450 भन्दा बढी सांसदहरू जित्ने सर्वेक्षणले देखाएपछि उनले हतार हतारमा चुनावको निर्णय गरेकी थिइन्। बहुमतमा रहेको अल्पमतमा परेको र अहिले कन्जर्भेटिभ पार्टी नर्दर्न आयरल्यान्डको डेमोक्रेटिक युनियनिस्ट पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने स्थिति रहेको पनि देखिन्छ। तर यो सबै सर्वेक्षण अनुसार नहुन पनि सक्छ। सर्वेक्षण अनुसार हुने हो भने रेफरेन्डम बेलायत युरोपियन युनियनबाट अलग हुने विषयमा सबै सर्वेक्षणमा, अधिकांश सर्वेक्षणहरूमा रिमेन पक्ष अर्थात् बेलायत युरोपियन युनियनमा रहने पक्षमा नै सर्वेक्षणले देखाएको थियो। तर भोटिङ रिजल्ट आउँदा 52% बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ पक्षमा देखियो भने 48% मात्र बेलायत युरोपियन युनियनमा रहनुपर्छ भन्ने जनताको चाहना देखियो। सर्वेक्षण सधैँ पक्षमै हुन सक्छ भन्ने त्यो भने होइन। डोनाल्ड ट्रम्पले पनि सर्वेक्षण अनुसार जित्छ भन्ने कमै देखिएको थियो, तर उनले जितेका थिए। अब हेरौँ बेलायतको राजनीति कुन मोडतिर जाने हो। निकै अन्यलपूर्ण अवस्थामा रहेको देखिन्छ। बेलायतको राजनीति प्रजातन्त्रको जननी देश र यहाँबाट विश्वका धेरै देशले प्रजातन्त्रका कुराहरू सिकेका छन् र उदाहरणको लागि बेलायतको जस्तो प्रजातन्त्र हुनुपर्छ भन्ने उदाहरण दिँदै गरेको अवस्थामा ब्रेक्जिटका विषयलाई लिएर बेलायतको राजनीतिमा भएको उथलपुथल, बेलायतको राजनीतिले लिएको नयाँ मोड, चुनावी प्रक्रिया जाने नजाने, ब्रेक्जिटको विषय 3 पटकसम्म धकेल्दै पछाडि धकेल्दै गइरहेको देखिन्छ। उता युरोपियन युनियनले कति पटकसम्म निर्णय गर्ने भन्ने विषयमा अन्यल रहेको कुरा गरिरहँदा बेलायतको आर्थिक अवस्था, पाउन्डको अन्तर्राष्ट्रिय स्तरमा गिरावट आइरहेको छ। प्रत्येक कुराहरूमा, सामानहरूमा, खाद्यान्नहरूमा प्राइसहरू बढ्दै गएको छ। यो क्रम अझ क्रमिक रूपमा हुँदै जाने देखिन्छ, किनकि बेलायत र युरोपियन युनियनसँगको सम्बन्ध अन्यल रहेसम्म अब बेलायत युरोपियन युनियनमा रहने वा नरहने भन्ने विषयमा एउटा निर्क्योल गर्नुपर्ने समय भने आइसकेको छ। तर डिल गरेर निस्कने विषयमा प्रतिपक्षीहरू तदारुकताका साथ लागिरहेका छन्। प्रधानमन्त्री बोरिस जोन्सन डिल वा नो डिल जसरी भए पनि 31 अक्टोबरबाट बेलायत युरोपियन युनियनबाट निक्लिनु पर्ने कुरामा जोड दिँदै आएका छन्। बेलायती जनताहरूको विस्तार समर्थन उनको पक्षमा बढ्दै गएको देखिन्छ। त्यसैले पनि प्रतिपक्षीहरू चुनावमा जान हिचकिचाइरहेको देखिएको छ। 2 वर्षदेखि चुनावको लागि आतुर रहेको प्रतिपक्षीहरू अहिले प्रधानमन्त्री बोरिस जोन्सनले चुनाव गर्नको लागि प्रस्ताव राख्दा अस्वीकार गर्नुको पछाडि सर्वेक्षणमा उनीहरूको पक्षमा कम रहेको देखिएको छ। धन्यवाद, नमस्कार।